खिच्दैन खिच्दैन भनेर साथीहरू ड्रेस आए पनि खिचियो। अघि आउँदा कस्तो घाम परेको थियो होइन, अहिले जाँदै यस्तो कुहिरो लागेको थियो। हेलो नमस्ते, welcome back to my new day new भ्लगमा हजुरलाई स्वागत गर्न चाहन्छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो सुरुवात गर्न गइरहेको छु। पछाडि म्युजिकलाई चाहिँ अलिकति इग्नोर गरिदिनु होला। अनि आज त म एकदमै लामो समयपछि चाहिँ भ्लग बनाउँदैछु। कता हराउनु भयो भनेर सोच्नु भएको होला, म कतै पनि हराएको छैन, म तपाईँहरू सामु नै छु। यता पछाडि फेरि मेरो भदिनी यहाँ बहिनी के उसले हेर्दै कि म कतै पनि हराएको छैन। त्यही हो, अब अहिले पोखरामा यस्तो गर्मी छ साथीहरू, तपाईँहरूको ठाउँहरूमा कतिको गर्मी छ प्लिज कमेन्ट गर्नु होला है। अनि हाम्रो पोखरामा चाहिँ एकदम गर्मी छ साथीहरू, अब कतै बाहिर निस्क्यौँ भने पनि एकदमै गर्मी है। त्यो गर्मीले गर्दा कतै हिँड्न मन पनि लागेको छैन, कतै डुल्नु मन पनि लागेको छैन। आज चाहिँ यसो समय निकालेर हामी सबैजना घुम्न जाँदैछौँ। बुहारी अनि बुहारीको बहिनी, म अनि मेरो भदिनी, हामी सबैजना भएर अब घुम्न जाँदैछ। तपाईँहरूलाई अगाडिको थम्बनेल टाइटल हेर्ने बित्तिकै थाहा पाइसक्नुभयो। फेरि बेलुका पोखराको फेरि तपाईँहरूलाई थाहा नै छ है, पोखरामा अब कतिखेर पानी पर्छ कतिखेर के हुन्छ थाहा नै हुँदैन। त्यही भएर हामी चाहिँ अब जाँदैछौँ ढिलो नगरिकन। ल हेर्दै गर्नु होला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। पहिलाको भिडियोहरू हेरिराख्नु भएको छ भने हजुरहरूलाई थाहा होला, मेरो पहिलाको युट्युब च्यानल चाहिँ अब त्यत्रो धेरै त होइन, जसको सब्सक्राइब चाहिँ अब धेरै नै पुगिसकेको थियो होइन, अनि राम्रो भइरहेको थियो। नयाँ युट्युब च्यानल खोल्न परेको छ, अब त्यस्तै भएको छ। तपाईँहरूले अब के कस्तो भनेर यदि थाहा छैन भने म माथि लिङ्क राखिदिन्छु, हेर्न सक्नुहुन्छ। ल साथीहरू, धेरै कुरा नगरिकन अब हामी जान्छौँ, हेर्दै गर्नु होला है त। ल हेलो दाई,
हेलो हेलो।
ल मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। हाम्रो दाई चाहिँ भर्खरै बाहिरबाट आउनुभएको हो, भर्खर आउनुभएको। अब बहिनी बाहिर जाने, दाई आउने, अब के आउने यस्तै केही छैन। कति दिनको छुट्टी हो दाई? 45 दिनको छुट्टी खायो क्या, जाउँला नि घुमाउँला नि होइन। ल दाई हामी गयौँ है त, बाई बाई। ल बाई बाई भाउजू, by सानो।
Bye. Have a good day. Enjoy your day.
ल thank you so much. हाम्रो मम्मी र बाबा यता यहाँ
Bye bye. राम्रो साँझ हो है कान्छी।
कुरा ठ्याक्क दाईहरू आउने, हामी निस्किने भयो क्या। ओके,
ओके।
आज फेरि यस्तो घाम चर्केछ साथीहरू, प्रभु यति गर्मी छ, यति गर्मी छ। बरु चितवन अनि कता कता त्यति गर्मी छैन होला, यहाँ पोखरा चाहिँ लास्टै गर्मी छ। यहाँ के भएको?
आमा किन लाग्न?
हँ?
मम्मीलाई चाहिँ त्यो मम्मी देखेन
हेलो भन्दैन।
हेर।
के होइन, के हो के पानी पर्ला जस्तो भयो त। अघि साथीले यस्तो घाम चर्केको थियो होइन, अहिले फेरि पानी पर्ला जस्तो भयो कि। मैले भनेको होइन अघि नै, यहाँ पोखराको नानीको चाहिँ भर्छ, पानीको चाहिँ भर छैन भनेर। हामी साथीहरू यो डाँडामाथि जाने हो कि, यो डाँडामा जाने हो।
यो त्यो स्तूपको डाँडा हो, स्तूपमा
यो देख्नुभयो नि, यो चाहिँ हाम्रो पोखराको शिवको मूर्ति हो।
अघि त यताको हो
यहाँ जाने हामी चाहिँ। बाटो पोखराको मान्छेले बाटो बिर्स्यो होइन,
जान्छ। म यहाँबाट दुईचोटि गइसकेँ। अर्को बाटो छ भने अर्को पनि छ, जान्छ न त।
यो बाटो कस्तो हो, राम्रो हो?
यो बाटो त्यही स्तूपा पुग्छ, स्तूपा पुगेपछि त बाटो जोडिहाल्छ त्यहाँ। यताबाट जान्छ
कतै कुन बाटो सजिलो छ?
यतैबाट जानु त।
यो बाटो कुन डाँडा हो?
अँ उकालो ठाडे छ कि
100% हो कि म यो बाटो गर्छु, यो बाटो।
यस्तो गर्मी।
कुन बाटो जान्छ?
यताबाट थाहा छ र तिमीलाई? यताबाट म पहिला एकचोटि चाहिँ गर्छु त्यो गाडीमा।
उयो उता आयो गाडी आयो क्या।
यताबाट।
हामी चाहिँ यताबाट गयौँ। ल ले हेर्नुहोस् हाम्रो पोखराको डाँडा काँडा।
मैले भन्थेँ नि साथीहरू हाम्रो पोखराको भर छैन भनेर, अहिले हेर्ने पानी पऱ्यो क्या। अघि निस्किने बेलामा यस्तो चर्को घाममा थियो, अहिले फेरि पानीको थोपा हानेको क्या। के गर्नु र हौ, गर्मी भयो यहाँ, मेरो हालत हेर्नु यहाँ पानी पर्नु लाग्यो।
हेलो एकतर्फ, हेलो एकतर्फ।
जाऊँ ल, बल्ल बल्ल तलबाट हिँड्दा आयो साथीहरू, यस्तो गर्मी छ झन् त अलि यत्तिकै शीतलो खरो भयो।
जानु पऱ्यो भाउजू हामी
यस्तो पानी तिर्खा लाग्यो, यस्तो पानी तिर्खा लाग्यो, फुटाएर सुरुमा मलाई दिनु त, फुटाउनु न के
हेलो उस के अरे
भाउजू
ओठ सुकेर एक मिनट पानी खान पऱ्यो।
सुक्यो हो।
ओके, यहाँ चाहिँ हाम्रो बुहारीको बहिनी, यो मेरो भाइको साली, ए
हेलो भाउजू यहाँ ढुङ्गा कोही दाइ हेर्छु के अरे माथि
साली दाली हेलो माली।
युगेशको छोरी, उत्ताउली छोरी होइन कि उत्ताउली भइदिने हो।
माथि यसो बुझ्छु क्या। ल ल
अनि यहाँको मलाई एउटा सिस्टम के मन नपरेको भने
सानो खायो पानी
कारहरूलाई चाहिँ आउनु दिने रे, अनि स्कुटर बाइकहरूलाई चाहिँ आउनु नदिने। के यस्तो यो नियम कानुन त सबैले बराबरी हुन परेन र। यो चाहिँ अलि मलाई मन परेन यहाँको सिस्टम चाहिँ।
बाटो मन परेन।
के भयो
बाटो
म त बाटोमा
आज फेरि साथीहरू? ए आमा, यो 2 दिन 3 दिन भयो पोखरामा यति गर्मी छ फेरि। हुन त जतातता त्यस्तै गर्मी होला, तर टु मच गर्मी।
लास्टै प्याक होला जस्तो लाग्यो
म त एकछिन त हो अघि त जान्नु भनेको, म त जानु, म त पसिना खग लाग्यो, म त जानु हो तिमीहरू जाऊ भनेको म त।
तर लास्टै प्याक होला जस्तो है माथि त यस्तो दिएर त
आज शनिबार
कपडामा खुट्टा घुसाउनु पाउने के हो कुरेर भयो नि
पाउँछ।
नग्ले।
नक्कली हो।
आयौँ हामी ड्रिम सिटी।
18वटा आइटमहरू हुन्छ कि सर, आउनुहोस् न।
को हो सुख्या? जाऊँ ल, thank you दाई। के हो जुत्तै खोप्रे क्या? मेरो त सबै पसिना गाजर जस्तो जस्तो छ। यताबाट आउनु हामी कस्तो राम्रो रहेछ
यो क्याटवाको जस्तो रहेछ।
क्लब। हिजो पनि क्याटो क्लब आयो। एकचोटि म यतिकै सिङ्गल खेल्छु।
हो है खतरा खतरा। जुत्ता कराएर त के गर्नु?
जुन बाटो गयो त्यहाँबाट निस्क्यो।
जहाँबाट गएको त्यहीँबाट निस्किएको थियो। कहाँ हो?
होइन, त्यहीँबाट आएको र हामी।
यता इजा होला।
कन्फ्युज गराउनु
कहाँ हो यो बाटो?
कन्फ्युज गराउनु मलाई।
दिदी आउनु
ओ कहाँ हो?
जुन बाटो ए यहाँ रहेछ।
ए जहाँबाट निस्केको त्यहीँ गयो आएको भए हामी त।
मलाई हेर, मलाई हेर।
ल
यहाँ हो।
त्यो दाइले भन्नु भयो
पैसा के हो, भुलभुलैया भयो त भित्र त।
युजा युजा यता हेर न। ए भगवान् कति साह्रो गर्मी हो भन न। ए भगवान् भन न युजा भन न,
ए भगवान,
कति गर्मी हो भन न।
कति गर्ने हो पोखरामा त।
पोखरामा त अरे अरे म लाउँछु कस्तो देख्छ मलाई। मेरो कस्तो उडाइदियो यार, चस्मा पनि डराउँदैन। ए भगवान् कसले है? ओ मेरो जामा है।
कस्तो राम्रो खिचिदिएको दिदी त्यो मोबाइल त्यसलाई खिचाइदिनु।
त्यो छिटो गर्छ मेरो पालो अनि
त्यो कान कानमा कराउँछ नि, कस्तो ठुलो है दाइ,
त्यो गैँडा जस्तो कि गैँडाको सिङ जस्तो कि।
कस्तो कराउँछ नि है।
खतरा खिचिदिँदो रहेछ।
दिदी मलाई त तपाईँ दिनु है, जे भन्छ त्यही गर अब। ल।
ओए खतरा। ल
यता हेर्नु ल, यता हेर्नु ल, बाई बाई गर्नु ल, टाइटानिक पोज दिनु। यता हेर्नु, यता हेर्नु, शिवक मन्दिरमा देखाउनु।
ए हामीले यहाँ भिडियो रेन्जर खिच्यो यहाँको भाइले, फोटोसोटो खिच्यो, भिडियो सिडियो खिच्यो साथीहरू। अब चाहिँ खै ड्रेस लगाएर खिच्ने भनेको के हुन्छ, ड्रेस खिचेर चाहिँ नपाउला जस्तो अरूहरूले खिच्दै नि त। बल्ल यस्तो शीतल भयो त्यो सिसा।
लु हामी पनि यस्तो ड्रेस लगाएर खिच्ने भनेको अरे, खै सपनै होला त हौ। हामीले पनि यस्तो सपना के अरे सपना
हामीले यस्तो सपना देख्ने
यस्तो ड्रेस लगाएर खिच्ने भनेको सपना हुन आउँछ। खै त अनि तिनीहरू जाने फेरि ठाउँ खै। ए छा कस्तो डर लाग्यो युजा कस्तो वाह युजा ल
एकजना चलाउँछ नि।
ए राम्रो देखेछ के
मलाई अनुहार देखाउनु त।
ए आमा पोके बुढीहरू जस्तो पोके बुढीहरू जस्तो देखेछ। पोके बुढीहरू जस्तो देखेको के?
को
ल हिँड हिँड हिँड।
हिँड्नु जुत्ता खालु किन
अन्त छाल उकिन लाग्यो त्यस्तै हो जुत्ता। ओइ ओइ सानो यहाँ चाहिँ एकचोटि त्यो जुत्ता के, त्यो जुत्ताको स्टाइल के यस्तो रहेछ नि त होइन, स्टाइलै यस्तो युजाले हेर्नु त त्यो जुत्ताको खालो उकिन लगाएर अरे। आयो युजालाई लास्टै हँसाउँछ।
खाना खान गयो होला नि।
ल है ल
यो सबै लत्रियो नि त, के हुन होला नि।
केही नि हुन्न, तर ब्लू नै राम्रो देखेको भए।
घुम्नु घुम्नु
भागम दिदी, भागम भागम भागम।
घुम्नु।
यहाँ चाहिँ हाम्रो दिदीको बिहाइन्ड the scene
भित्री पनि उता भित्र पनि
बराबर
फोटो भने चाहिँ चेन्ज।
फेसबुक कम
आज सोनु कसरी उडाउँछ कि?
ए सबके ना आई मर्दे, जेकर वहाँ आईडी डालले रहे वहाँ
उडाउ भाग्ने होइन त्यही बस्ने, उडाउनु मात्रै। भाइले पछाडि उडाउँछ, तपाईँ हाँसेर मात्रै बस्नु।
एक्सन।
त्यो भित्रको तान्नु अन्त दिदी जामा।
छैन छैन, जिस्काइदेऊ।
भिडियो खिच्दैन खिच्दैन भन्छ साथीहरू, ड्रेस आए पनि खिच्यो। ए डेन्जर मिल्केको भाइ साथीहरू, चट्याङ पड्कायो ए मुना त डेन्जर छिच्चाएको भाइ होइन, यस्तो भयो है मौसम त। ए हाम्रो डेन्जर मिल्केको भाइ साथै ल एकछिन त। ए पानी पऱ्यो भाइ।
ए डेन्जर भयो।
त्यो कपाल लाउनु लागेको भएन
अँ ड्रेस लाउँदैन लाउँदैन भनेर ड्रेस लाएर खिच्यो।
के
मेरो नयाँ जुत्ता
यहाँ म गर्नु त केही बस्नु
अँधेको जस्तो लगाएर के भयो डर के हुन्न आचु ल।
रमाइलो भयो रमाइलो भयो रमाइलो भयो। अन्तिममा आएर फेरि बिजोग भएर पानी पर्यो। त्यही हो।
ए आमा यस्तो होइन त, भर्खर भर्खर यस्तो हुस्सो लाग्यो है।
कुहिरो हुस्सु
ए हुत्तेर उता जाला फेरि
हुस्सु
होइन, भ्लग भिडियो।
त्यो घरै हो त मन्दिरदेखि
ए ओइ होइन डेन्जर
जानु पर्ने कि शिवजीलाई
पोखराको मौसमको केही भर छैन है।
आउनु पर्ने के यिनीहरू
नयाँ जुत्ता लगाएको है ध्वस्तै पारिदियो है।
अन्त बोकम छोरी के
के सामान होला है,
तल मामा छ है।
जाम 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 जाम।
चढ्दै अर्को दाइ जानु त।
ल हामी चाहिँ लाग्यौँ साथीहरू, रमाइलो भयो आजको दिन चाहिँ। अघि आउँदा कस्तो घाम परेको थियो है, अहिले जाँदै यस्तो कुहिरो लागेको थियो नि।
तर भयो
पोखराको त केही भरै हुँदैन कि, एकैछिनमा पानी पऱ्यो, एकैछिनमा घाम लाग्यो, एकैछिनमा हावाहुरी।
बस्छ त
आमामामा
रेनकोट चिप्छ है छोरी।
लाग्यौँ साथीहरू अब हामी बिचमा खाजा खान। यता कोको बिच जान्छौँ होला हामी चाहिँ। खोइ के हो? ए
बादल हिँडेको देख्यो
बादल हिँडेको भाइ।
यहाँबाट सब देख्दो रहेछ है। कोको पानी परेको बेला भ्लग नबनाउनु, फेरि पानीको ठाउँ
हजुर किन? ओ आमा मेरो चुङ्कुलाई त्यति माया लाग्छ मेरो। ओइ के हो र भाइ?
ओह्रालोमा के हुन्छ
ल साथीहरू अहिले पानी परेको छ, अब डाइरेक्ट उता गएर म कन्टिन्यू गर्छु भिडियो है त। ल अहिले हामी चाहिँ यहाँ कोको बिचमा आएको, यस्तो डेन्जर पानी परेको साथीहरू, यस्तो ठुलो पानी। आमामामा मैले त यो नयाँ चप्पलै किनेको। आया ओ म त यो पाठेर थाई खै चस्मा खै। यो कति ठुलो पानी परेको नि गो।
मुख हानेर आँखै नदेखेर
अँ त नि। आया
गाजर झरेको
ल हेर हेर के खाजा खाने हो।
ल राखम
मेरो
ल
हेलो
ल बस एकछिन बोलेर बाबा बोलेर हेलो भन्नु त
हेलो अंकल, नमस्ते।
आफ्नो बाबालाई अङ्कल रे।
समात म
मैं चुमकन नहीं हूँ, मैं आंटी हूँ।
के खाने भन्नु, के खाने त हेर्नु हो, के जस्तो खाने मलाई भन्नु, त्यो खाने के जस्तो
आंटी।
थुक्पा खाने यस्तो भयो कि चिसो त यस्तो
खाने मन त्यसो हो।
के हो मेरो त चलिख त।
मिलाएर नि मगाएर खानु त अनि
आयो खाजा आयो खाजा।
यो ससेज
मिठो लाग्छ खाजा।
जाडोमा नुन पाएको पिज्जाले सिरिङ्ग भएको है।
साथीले अस्ति आउँदा ल्याएको।
राजन दाइले
जाडोमा मजा आयो है।
पक्कै त बोलाउँदै।
ए त्यो मोबाइल उता है,
ल यो चाहिँ सुप खान्छौ? ल सुप खाऊ न कान्छु।
खाऊ।
निकाल्न बल्ल
यो फोन कसको हो कि उता लगे नि हुन्थ्यो नि।
मेरो
अलि नुन कम भयो कि हो। तातो चिया पकाएर ल्याइछु। त्यही हो साथीहरू, अहिले चाहिँ हामी घरमा आइपुगेको छौँ। कति बज्यो? 10 बजी क्या है बज्यो, बस्नु लाग्यो।
बज्यो 9 बज्न लाग्यो, 9:42, 9:42।
ए हाम्रो 9 बजे गएको, डेन्जर पानी परेर फर्केर आयो। अनि 10 बज्न लाग्ने बेलामा घर आएर फ्रेस भएर एकलट फेरि नुहाइधुवाइ गएर अनि अहिले चाहिँ हामी तातो चिया खान लाग्छौँ।
मेरो मोबाइल
अब त्यही नै थियो साथीहरू आजको भिडियो। अनि कस्तो लाग्यो त अनि?
रमाइलो लाग्यो, पानीले नि भिज्यो, चिसो पनि भयो, जाडो नि भयो, रमाइलो नि भयो, मिक्स फिलिङ भयो।
ए के हो नीलपरी
कस्तो लाग्यो?
कैसा लगा?
ऐसा लगा दिएन यहाँ उपलब्धि। रमाइलो भयो, फोटोसुट खिच्यो।
रमाइलो भयो। अनि त्यही हो, अनि त्यहाँ छिरेको पैसा पनि लिएन, अनि ड्रेस लगाएको पनि पैसा लिएन, किनभने त्यहाँ चाहिँ ड्रेस लगाएको चाहिँ 1500 लिन्छ। यदि तपाईँहरूलाई पनि गएर भिडियो फोटो खिच्न मन लाग्छ भने यता चिया घोप्टातिर भिडियो फोटो खिच्न मन लाग्छ भने गएर खिच्नु होला, एकदमै रमाइलो छ। ओ यहाँ उसो कपिला लाग्छ के त्यो दाइको नाम के रे है?
एकछिन म चार्जर लाउँछु। सानो भाइ
विनोद दाई, सानो भाइ दाई, सानो दाई, सानो दाई हो कि?
विनोद जो सानो दाइ हो कि ठुलो दाइ हो कि अब लाम दाइ हो कि के दाइ हो अब त्यो थाहा भएन, तर दाइको नाम चाहिँ विनोद दाइ रहेछ। अनि विनोद दाइ, अनि विनोद दाइले चाहिँ आमा विनोद दाइलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु। हामी ड्रेस एकदमै रमाइलो भयो। अनि दाइले हाम्रो चाहिँ टिकटको पैसा पनि लिनु भएन, ड्रेसको पैसा पनि लिनु भएन, त्यसको लागि धेरै धेरै धन्यवाद दाइलाई, हजुरलाई। अब भोलि पर्सि यसको केही गरेर चुक्ता गरौँला नि हामी। अब तपाईँले हामीलाई यत्तिकै फ्रीमा अब सबै कुरा फ्री गरिदिनु भयो, अब भोलि पर्सि अब हाम्रो पनि पालो होला नि त। के हो जति पनि भिडियो खिच्ने बेला भयो, मिलेको मिले गर्ने भाइ। अनि त्यही हो, दाइले चाहिँ एकदमै धेरै धेरै ए आमा के हो खास आज मैले भिडियो बनाउँदाखेरि गराङ गुरु चट्याङ अघि पनि भन्दा अगाडि भिडियो बनाएको मिल्केर डेन्जरै भएको थियो, धेरै जस रमाइलो भयो। दाइले चाहिँ एकदमै धेरै धेरै धन्यवाद, thank you so much दाइले। यदि
यति भन्दै आजको भ्लग बन्द गर्दैछु भन्नु।
होइन ड्रेसको चाहिँ कस्तो हुँदो रहेछ नि तपाईँहरूको त्यो रेड ब्लू अनि पर्पल कलरको है, अनि त्यो हुँदो रहेछ। अनि त्यो चाहिँ 1500 रहेछ एकजना लगाएको। अनि त्यसमा चाहिँ भिडियो फोटो सबै उहाँहरूले नै फोटोसुट गरिदिनु रहेछ। अनि हामीले चाहिँ लिन पाउनु रहेछ कि त्यो फोटोहरू भिडियोहरू। एकदमै रमाइलो भयो आज चाहिँ। यस्तो भने एकछिन त यस्तो गर्मी भएको साथीहरू दिनमा है, डेन्जर गर्मी भएको, म त मेकअप गर्दैछु खर्ख खर्ख पसिना आएको थियो। म त एकछिन त जान्न पनि भनेको क्या, म त जान्न भनेर भनेको, पछि फेरि भयो अब रेडी त भइहाल्यो भनेर गइयो। जाँदा जाँदा पनि अब मौसम त्यही त हो नि हाम्रो पोखराको मौसम, अब कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ, कतिखेर हावाहुरी लाग्छ, कतिखेर चट्याङ पर्छ, थाहा नै हुँदैन। मौसमको भर नपरे पनि नानीको भर चाहिँ पर्नु।
आउँदैन
अब प्रायःले चाहिँ के भन्छ नि, पोखरा नानीको र पानीको भर
किन्ने
अस्ति पनि देखाएको त्यही।
हुँदैन भन्छ।
हो, आएकै छैन कि आउनु त आइसक्यो, किनिसक्यो, आउने मान्छे पाएन कि।
पानीको चाहिँ नानीको चाहिँ थाहा भएन, तर पानीको चाहिँ के भनेको मैले
समाज आउने छ त।
कहिले
नगर्ने यिनीहरू बोल्नु मेरो दिमागमै कहाँ हाल।
कहिले
पानीको चाहिँ थाहा भएन, तर नानीको चाहिँ एकदमै भर पर्नु ढुक्क तरिकाले 100 200% तरिकाले ढुक्क हुनु।
भदौ भनेको, भदौ आउला नि।
ल त्यो भन्दै अब आजको भिडियो यति नै छ। अब अर्को नयाँ भिडियोमा भेटौँला। अनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। ल बाई बाई साथीहरू।